लसुनमा धेरै गुणकारी तत्त्व रहेका हुन्छन् जसले हामीलाई विभिन्न रोगबाट मुक्त गराउँछ। आयुर्वेद त लसुनलाई औषधि नै मानिएको छ। हामीले कुनै न कुनै रूपमा आफ्नो खानामा लसुनलाई मिसाउन आवश्यक हुन्छ, तर बिहानै सबेरै खाली पेटमा लसुन खानाले हामीलाई सबैभन्दा धेरै फाइदा पुर्याउँछ। लसुनको सेवन गर्दा स्वस्थ मुटु हुन्छ। लसुनले मुटुसँग सम्बन्धित रोगहरूलाई दूर गर्छ। लसुन खानाले रगत स्वस्थ रहन्छ र हार्ट एट्याकको खतरा कम भएर जान्छ। लसुन र महको मिश्रण खानाले धमनीमा जम्मा हुने खराब तत्त्व हराएर जान्छ, जसले ब्लड सर्कुलेसनलाई सही तरिकाले मुटुसम्म पुगाउँछ। त्यस्तै उच्च रक्तचापबाट छुटकारा दिलाउँछ। लसुन खानाले उच्च रक्तचापबाट छुटकारा दिलाउँछ। लसुनले ब्लड सर्कुलेसनलाई कन्ट्रोल गर्न मद्दत गर्छ। चिकित्सकहरूले उच्च रक्तचापबाट पीडित व्यक्तिहरूलाई हरेक दिन लसुन खान सल्लाह दिने गरेका हुन्छन्। पेटको बिरामीहरूको छुमन्तर। पेटसँग सम्बन्धित बिरामीहरू जस्तै डायरिया, कब्जियतको रोकथामका लागि पनि लसुनको सेवन निकै उपयोगी हुने गर्छ। पानी उमालेर त्यसमा लसुन राखेर खाली पेटमा खाने हो भने यसले डायरिया र कब्जियतबाट मुक्त गराउँछ। लसुनले शरीरमा रहेको हानिकारक तत्त्वलाई बाहिर निकाल्ने काम पनि गर्छ। पाचन प्रणालीमा सहयोग। लसुनले हाम्रो पाचन प्रणालीलाई राम्रो बनाउने क्षमता राख्छ। खाली पेटमा लसुनको पोडा चपाएर खाने हो भने पाचन राम्रो हुन्छ र यसले खानामा रुचि पनि बढाउँछ, टेन्सन मुक्त पनि गराउँछ। यो कुरा थाहा पाएर हामीलाई अचम्म पनि लाग्न सक्छ कि लसुनले तनाव कसरी कम गर्न सहयोग गर्छ। हो, कतिपय अवस्थामा हाम्रो पेटमा एक यस्तो एसिड जम्मा हुन्छ जसले मानिसको मनलाई बेचैन बनाउन सक्छ, तर लसुनले यस्तो एसिड उत्पन्न हुन दिँदैन। लसुन खानाले टाउको दुख्ने समस्या पनि कम गराउँछ। दाँतको दुखाइबाट छुटकारा पनि लसुनले दिने गर्छ। दुखाइ कम गर्ने गुण पनि रहेको हुन्छ। यदि दाँतको दुखाइ छ भने लसुनलाई पिसेर दुखाइ भइरहेको दाँतमा लगाउँदा केही समयमै दुखाइ हटेर जान्छ। यति मात्रै होइन, खाली पेटमा लसुनको सेवनले नसा झमझमाउने समस्या पनि हराएर जान्छ। त्यस्तै रुगाखोकीमा राहत। लसुनले श्वाससँग सम्बन्धित रोगको रोकथाममा पनि सहायक भूमिका निभाउँछ। यस्तै रुगाखोकी, निमोनिया तथा ज्वरोका बिरामीहरूका लागि पनि लसुनले प्राकृतिक औषधिका रूपमा काम गरिरहेको हुन्छ।